ओ भाइ, ओहो नमस्कार नमस्कार।
ओहो दाइ नमस्ते, के छ खबर?
कताबाट हो? ज्यान त विदेश थिएन र?
म त विदेशबाट आएको त एक महिना भइसक्यो नि दाजु यार।
हो बसौँ, चिया खाम।
चिया खाने र म त्यो बजारसम्म जान पाए हुन्थ्यो।
जा होइन, भित्र जाऊँ, चिया खाएर अनि बसेर गफ गरेर।
चिया खाएर जाने? ल ठिक छ फेरि।
ल काका, दुई कप चिया बनाउनुहोस् है।
ल दुधकै चिया खानु त होला नि।
ल दुधकै खाम। ल ल ल, चिया आइसक्यो, चिया खाम।
चिया आइसक्यो है। यसो बजारसम्म जाउँ कि भनेर आएको थिएँ। के छ सुनाउनुहोस् तपाईँको नयाँ नौलो।
ए ठिकै छ। कहिले हो विदेशबाट आएको?
म त दाइ एक महिना जति भयो विदेशबाट आएको।
एक महिना आएको मान्छे भेटघाट छैन, फोनफान छैन, केही छैन।
अब बिदा पनि अलिकति थोरै थियो दाइ, यता कामहरू धेरै थियो, त्यो भएर अब लगभग एक महिनापछि फेरि फर्किन्छ होला।
ए फेरि जाने हो?
फेरि जानु पर्ला दाइ, देशमा बसेर के गर्नु।
ए ल, अनि कमाइ कमाइ के कस्तो छ?
कमाइको चाहिँ त्यही हो दाइ, ठिक ठिकै छ, जे होस् घरजुम चलाउने भरि छ। अनि के छ तपाईँले के गरिराख्नु भएको छ?
चिया खाम, चिया खाम। ठिकै छ, यहाँ त यस्तै हो, बस्ने घुमफिर गर्ने, मान्छे कति आए कति गए बजारमा हेर्ने, यही त हो नि, के छ र।
अनि तपाईँलाई एउटा कुरा अस्ति नै भेट्नु पर्ला भनेको थिएँ है।
के कुरा भन्नु न।
अनि अब तपाईँ त बजारमा बसिराखेको मान्छे, मलाई एउटा राम्रो ठिकैको मिडियम साइजको घर चाहिएको थियो। तपाईँको कन्ट्याक्टमा कतै छ भने यसो मलाई खोजिदिनु पर्यो। चिनेकोले चाहिँ अलिकति महँगो भन्छन् होइन, अलिकति।
भाइ यार, तिमीले मलाई दलाल सोच्यौ क्या हो?
नै त्यस्तो होइन त मैले तपाईँलाई
म चाहिँ घर जग्गाको कारोबार गर्ने खालको देखेनौ नि मलाई।
होइन, मैले त्यो भन्ने खोजेको होइन कि त्यही अब तपाईँले चाहिँ यसो यता भएको चाहिँ कोही चिने जानेको छ भने अब तपाईँले दलाली गरिदिने भए त झन् मलाई सजिलो हुन्थ्यो नि।
मैले दलाली गरेर सजिलो होला यार। त्यसकारण चाहिँ म त्यस्तो काम गर्ने मान्छे त होइन, त्यही पनि भाइले भने हुनाले म चाहिँ यसो बुझौँला, कतै केही भएछ भने खबर गरौँला। कहिलेसम्म अब चाहिने?
चाहिने चाहिँ मलाई भए त छिट्टै हुन्थ्यो, एक दुई हप्ताभित्रै भयो, अझ यो दुई चार दिनभित्रै भयो अझै मजा हुन्थ्यो। किनभने अब छुट्टी मेरो एकदमै कम छ। अब यता घर लिएर पास पनि गर्नुपर्छ, पास गर्न टाइम नै लागिहाल्छ, पास गरेर नै जानु पर्ला भन्ने हो।
ल गर्छु, मैले सकेको सहयोग गर्छु नि।
ल हुन्छ दाइ, त्यो गरौँला। म चाहिँ अहिले बजार काम छ, म बजार निक्लिन्छु है।
हुन्छ हुन्छ, ल ल, फोन गर्नु पऱ्यो त्यसलाई। हेलो सरजी, कता हजुर? तपाईँसँग एउटा काम थियो हजुर। तपाईँ अब घर जग्गाको कारोबारी गर्ने मान्छे, अरू काम के हुन्छ र? एउटा घर चाहिएको थियो हजुर। एकदम एकदम मैले हेरे पुग्छ, एकदम मेरो चाहिँ एकदम नजिकको भाइ हो। ए ल ल, म आइहालेँ, ल हस् हस्, ल ल
ओहो नमस्कार हजुर, के सन्चै हुनुहुन्छ?
नमस्कार। ल ठिक छ। यहाँ रहेछ यति टाढा यार, म त कता हो कता हो भनेर।
यता यसो काम थियो, त्यही भएर यहाँसम्म आएको थिएँ।
ए ल हुन्छ, जाऊँ त है।
ल ठिक छ, घुमाउनु बाइक।
ल सर, बसौँ बाइकमा, कता हो जाने?
ल ल ठिक छ। हजुर यति अगाडितिर हो, एउटा घर चाहिँ यही हो हजुर है।
ए यो गर्ने?
अनि यो यही घर हो। यो चाहिँ त्यो 3 फ्लाइटको छ। यसो हेर्नु मन पर्छ पर्दैन? अब
यो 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 मन पराउँदैन त्यसले।
कस्तो मान्नुहुन्छ हो नि? ल जाउँ त्यसो भए
विदेशबाट आएको पैसा टन्न छ, यस्तो घर कहाँ किन्नलाई मन पराउँछ हो।
ल अरू पनि हेरौँ त्यसो भए, अलि अगाडितिर छन्,
ल जाऊँ।
नत्र यो पनि राम्रै छ फेरि।
ल अनि एउटा घर यो पनि छ है, हेर्नुहोस् यसो।
ए यो पञ्चकन्या ट्याङ्की राखेको।
ओ यही हो, यही हो, यो पनि बिक्रीमै छ।
ए कति छ यसको चाहिँ मूल्य?
यसको अब चाहिँ लिने भएपछि यसो कुराकानी गरौँला नि, फेरि मन पऱ्यो यसो तपाईँले चाहिँ लिन खोज्नुभयो भने फेरि बसेरै कुरा गरौँला।
हो
यसो बरु हेर्नुहोस्, मनपर्छ पर्दैन।
यो अरू ठिक रहेछ।
हजुर
यो चाहिँ अलिकति यसको जमिन चाहिँ मन परेन क्या यहाँ अलि। अर्को हेरौँ, अरू छ होला नि।
अर्को हेरौँ छ त्यहाँ एक दुईवटा छन् अलि अगाडि अझै जाउँ। अनि एउटा यो घर पनि छ, यो छ नि कालो रमला, यो पनि छ, कस्तो मान्नुहुन्छ होइन।
ए अँ अँ ए यसको चाहिँ कति छ मूल्य?
यसको त अब यस्तो छ, अलि अलि महँगै छ, ठाउँ पनि राम्रो हेर्दाखेरि तपाईँलाई लगभग लगभग 1.20-25सम्म भेटाउन सक्छ, 1 करोड 20 लाख भनेपछि
महँगो छ है, 1 20 25। ए
त्यति भेटाउन सक्छ। अब
तर यो घर चाहिँ अरू सबै ठिक रहेछ, अलिकति यस्तो टेढो टेढो रहेछ क्या अलि।
अब ठिकै छ
अँ अलि टेढो टेढो रहेछ, यो घर चाहिँ मन पर्दैन।
हो, ठिक छ, जाउँ अलि अगाडि, अझै दुई तिनवटा छन् त्यहाँनिर अगाडि छन्, चिन्तै छैन, घरको चिन्ता नगर्नुहोस् एकदम।
अँ यो हुँदैन। ए ल जाम त।
ल अनि एउटा यो घर पनि छ होइन, कस्तो कस्तो मान्नुहुन्छ यो पनि यसो हेर्नुहोस्, राम्रै छ नत्र घर पनि।
ए अँ यो उताको घर टेढो थियो होइन, अलि बाङ्गो देखिन्थ्यो, यो चाहिँ देखिन त ठिक देखियो, तर यो बिचै खेतमा रहेछ कि हेर्नु त, खेतमा यत्रो पानी, यत्रो पानी, यहाँ जाने ठाउँ पनि छैन।
हजुर
अब यस्तो घर पनि
हात्तेरी सर यार, यस्तो बाटो त त्यहाँ उताबाट भइहाल्छ नि, बाटोको चिन्ता गर्नु त अब घर मन पर्ने कि नपर्ने त्यति भन्नुहोस् ल।
मन पऱ्यो, यो घर मन परेर भएन, बाटो पनि चाहियो जाने। विदेशबाट आए मान्छेले गाडी ल्याउँछ, बाइक किन्ला चाहिँ घरमा जाने ठाउँै छैन, यस्तो घर पनि किन्छ, कस्तो घर देखाउनुहुन्छ यार तपाईँ त?
हत्तेरी यार, यत्रो 4-5वटा घर छ, तपाईँ घर किन्ने मान्छे होइन, कारोबार गर्ने मान्छे त फोकटलाल दुःख दिने यार, घर किन्ने मान्छेहरू फोकटलाल तेरी यार, फोकटलाल दुःख दिने यार, मान्छे यत्रो घर यार।
अब फोन गर्न पर्यो त्यो भाइलाई, घर देखाइहाल्न पर्यो। हेलो, ए भाइ तिमी कहाँ छौ? ल घर पाइयो है, घर पाइयो, ल हेरिहालौँ, हेर्ने हो भने आज हेरौँ त ल। ए यो चोकभन्दा थोरै भित्र आऊ न यहाँ। अँ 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 ल ट्याक्कै त्यहीँनिर म यहीँ छु ल। ल
घर भेट्यो त दाइ?
ए अँ ल आइपुग्यौ तिमी?
अँ म आइपुगेँ।
ए ल अब एउटा यही घर हो, यस्तो दामी छ, यस्तो मिलेको ठाउँमा छ होइन, यसको मूल्य पनि धेरै छैन, यसको चाहिँ जम्मा 80 लाख मात्रै हो, 80 लाख हो होइन।
घरहरू कस्तो कस्तो खालको घरहरू, कुन कुन घर हो, कति छ यसको मूल्य? 80 लाख।
मन पर्छ पर्दैन भाइलाई, मन पर्दैन भने अरू पनि छन् फेरि। एउटा चाहिँ यही हो,
अनि के अरे निकास कहाँ छ नि यसको?
यसको निकास उता खेतबाट यत्रो खेत जताबाट हिँड्यो भने हुन्छ, यो त चारैतिरबाट निकास, यहाँ त चारैतिरबाट निकास हो
अरू हेरौँ न, यो अलिकति निकास रहन्छ।
होइन, चारैतिर यो निकासै निकास हो यो त।
यो सब जग्गा पनि हो।
यता यहाँबाट गए पनि भयो, यहाँबाट गए पनि भयो, यहाँबाट गए पनि भयो, ऊ यताबाट गए पनि भयो होइन।
घर त ठिकै हो।
अर्को हेर्ने पनि हेरौँ, अर्को हेर्ने।
अर्को हेरौँ न त, त्योभन्दा अब फाइनल सबै हेरौँ, त्यसपछि लास्टमा अब कुन मनपर्छ त्यही अनुसारले गरौँला नि।
ल ल ल ल ल ए अब अर्को घर चाहिँ यो हेर भाइ, यो कालो डरम राखेको छ नि, अँ यो कालो डरमवाला, यसको चाहिँ अलि महँगो छ।
अँ यो कालो रमाला, यसको मूल्य चाहिँ कति?
यसको चाहिँ तल कम्पाउन्ड पनि हेर न कति धेरै छ होइन, कम्पाउन्ड धेरै छ, ट्याक्क बाटोमै छ होइन।
हजुर
यसको मूल्य चाहिँ 1 करोड 20 लाखमा चाहिँ यो मिल्छ कुराकानी,
यो अलि बढी भयो, मैले चाहिँ त्यो 80 लाखसम्म।
80 लाखसम्म होइन त।
हजुर यो अलि बढी भयो।
ल अर्को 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 हेरौँ है।
अरू हेरौँ न त अब। ल
घर त जति पनि छन् भाइ, पिर गर्नु पर्दैन, घर चाहिँ यहाँ धेरै घर देख्थे।
हजुर
अब ल एउटा यो ट्याङ्की राखेको, पञ्चकन्या लेखेको,
यो घर हो। यो चाहिँ यहाँबाट बाटो कताबाट छ? उता पछाडिबाट।
पछाडिबाट छ।
कति छ यसको मूल्य?
यसको मूल्य चाहिँ 90-92 भेटाउँछ।
हजुर
अब गएर डाइरेक्ट कुरा गरेपछि केही फेरि त हात मिल्ला। ल भाइ अब अर्को चाहिँ यही कलर लगाएको घर हो, यो ढाई फ्लाइटको छ होइन।
हजुर
अनि यसको चाहिँ ट्याक्क तिमीले भनेको जस्तो हेर, बाटो पनि यहाँ यो पिच हुने हो अब बाटो होइन। यसको मूल्य पनि एकदम मिल्छ। 80 लाखसम्म भन्दै थियो नि, 80 पनि पर्दैन यसलाई, यसलाई 60-62मा मिल्छ।
हजुर। कति भनेको छ? हजुर।
20 लाख तिम्रो बचत पनि हुन्छ, 20 लाखले अर्को काम गर्न मिल्छ होइन। यो जस्तो राम्रो घर चाहिँ अन्त पाइँदैन अब, यो असाध्यै नजिक हो।
मलाई चाहिएको पनि यस्तै यस्तै हो ठ्याक्कै। अनि बरु घरबेटीसँग कुरा गर्न पाएपछि यसो गरेर डिल गर्न सके सजिलै हुन्थ्यो। तपाईँको चिन्ने जानेको हो भने गरेर राख्नु पऱ्यो।
अब यसो गरौँ, यो घरबेटी चाहिँ आज हुनुहुन्न, चाहिँ म पछि घरबेटीलाई कन्ट्याक्ट गरेर तिमीलाई खबर गर्छु र सँगै कुरा गरौँ नि त।
हजुर। ल त्यो उहाँसँग
बाहिर आउनु न।
के थियो होला हजुर?
घरबेटी हो हजुर?
हो घरबेटी हो।
ए अनि यो घर चाहिँ बिक्रीमा छ भन्ने सुनेको थिएँ,
ए अँ बिक्रीमै छ, बिक्री गर्न खोजेको।
कति गर्नुभएको छ यसको मूल्य?
मूल्य त अब यसो 65 भनेको छु मैले, 65 लाख जतै।
एउटा मान्छे आछ 65 हुन्न, बेच्ने नै हो भने लिने मान्छे ठिक छ लिन्छ होइन।
हजुर लिने नै हो। हजुर
60 लाख यसको चाहिँ मूल्य मैले भनिदिएको छु, 60मा दिने हो कि होइन?
हजुर 60 त मैले त 65 भनेको छु, 60 अलि कम भयो।
सब कारोबार मिल्छ। तपाईँले 65 नै भन्नु होला, 5 मेरो कमिसन हो, तपाईँले 60 बुझ्ने हो। तपाईँले चाहिँ दुइटै पैसा बुझ्नु होला, 65 बुझ्ने, मलाई पछि 5 दिनु होला। कारोबार भोलि हुन्छ, म मान्छे लिएर आउँछु, भोलि हुन्छ।
भोलि नै हुन्छ? ल भोलि हुन्छ भने डन। ल 65मै डन, त्यसो भए 60मै डन।
ल हुन्छ, ल ल त्यही गर है।
ल तपाईँले 5 दिनुभयो। ल ल हो नमस्कार हजुर।
ल नमस्कार नमस्कार।
है।
ल उहाँ नै हो घर किन्ने।
ए उहाँले हो
हजुर,
उहाँले चाहिँ तपाईँले
किन्ने हो त तपाईँले घर?
मैले नै किन्थेँ।
भनेको मूल्यमा उहाँ डन हुनुभएको छ होइन। उहाँले पैसा चाहिँ क्यासै बोकेर आउनु भएको छ 65 लाख होइन। कारोबार अहिले गर्ने, भोलि दुइटा गएर मालमा पास गर्ने अनि कारोबार डन गर्ने, त्यही त हो कुरो।
एकदम ठिक छ। मलाई यो घर मैले हिजो देखाउनु भएको थियो, मैले हेरेँ, राम्रै लाग्यो।
ल पैसा हस्तान्तरण गर्नुहोस् यता, ब्याग दिनुहोस्।
त्यो गेट पनि फुत्किन्छ फेरि।
ल भाइ अब कारोबार भयो होइन, तपाईँले चाहिँ पैसा दिइसक्नुभयो, पास हुने बित्तिकै पर्सि घर छोडिहाल्छन्।
हुन्छ दाइ, एकदम एकदम।
अब तपाईँलाई चाहिँ तिमीलाई यो घरको कारोबार गरेकोमा बधाई छ। अब यत्रो समयसम्म चाहिँ मैले पनि अलिकति दुःख गरेँ क्या, अब अलिकता चाहिँ पेट्रोल खर्च यताउता त गर्ने त होला भाइले।
हजुर हुन्छ दाइ।
ल भाइ म एकछिन छोडिदिउँला नि परसम्म।
मलाई छोडिदिनु र?
म एकैछिन छोडिदिन्छु नि त।
हुन्छ त्यसो भए मलाई छोडिदिनु नि त।
ल चढ्नु त, के पख्नु, एकैछिन एउटा काम बिर्सेछु मैले है, एकैछिन। खै खै मेरो कमिसन खै त। ल भयो,